नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो डिजिटल टिभी। म चाहिँ अहिले ठ्याक्कै इन्डियाको गेटमा चाहिँ पुगेछु हैन। हेर्नुहोस् यहाँ कति धेरैजना हुनुहुन्छ, इन्डियाको गेट हेर्न आउनुभएको छ हैन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको लागि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला र कहाँदेखि हेर्दै हुनुहुन्छ हैन, मेरो भिडियो कहाँ कहाँसम्म हेर्नुहुन्छ भन्ने कुरा मलाई पनि थाहा होस् भनेर मैले तपाईँहरूलाई चाहिँ एउटा सानो रिक्वेस्ट गरेको छु। तपाईँहरूले प्लिज कमेन्टमा लेखिदिनु होला कहाँदेखि हेर्दै हुनुहुन्छ र यो भिडियो कस्तो लाग्यो तपाईँलाई हैन, त्यसको लागि पनि लेख्नुहोला। थोरै तपाईँले कमेन्ट लेख्नुभयो भने त्यसको लागि मलाई सानो पनि एउटा केही सिक्ने मौका हैन मिल्नेछ भन्ने पूर्ण आशा लिएको छु। यहाँ चाहिँ वाटरफल भइरहेको छ हैन, यसरी चाहिँ पानीहरू चर्र यो सिँचाइ भइरहेको छ यहाँ। यो चाहिँ गेट हो हैन, म चाहिँ अहिले भर्खरै इन्ट्री भएको। यता चाहिँ यो यहाँ पनि एकदमै रमाइलो छ। यदि तपाईँ दिल्लीमै हुनुहुन्छ भने त है तपाईँहरू आएर पनि घुम्नु भएको होला, यदि आउनु भएको छैन भने आउनु होला घुम्नको लागि, एकदमै रमाइलो छ है यो ठाउँ हैन। अब झन् गर्मीको टाइममा चाहिँ एकदमै साँझ 4-5 बजेको 5 बजेपछि चाहिँ एकदमै रमाइलो हुन्छ यहाँ। यसको चाहिँ नाइट सिन चाहिँ एकदमै रमाइलो छ हैन। तपाईँले फोटोहरूमा पनि देख्नु भएको छ होला सायद धेरै इन्डियाको गेटमा चाहिँ के के छ भनेर हैन। यहाँ चाहिँ धेरैजना पर्यटकहरू मतलब सबै घुम्न आउनुभएको हैन, पर्यटक पनि घुम्न आएको। म पनि अहिले यसो घुम्न आएको यहाँ। आज चाहिँ मेरो अफ थियो, त्यस कारणले चाहिँ म यहाँ आएको इन्डियाको गेटमा। योभन्दा पहिला पनि आएको थिएँ मैले, योभन्दा पहिलाको चाहिँ मैले भिडियो राखेन किनभने त्यति बेला चाहिँ मसँग अलिकता यो सामग्रीहरू पनि थिएन भिडियोको लागि। म त्यत्तिकै आइरहेको थिएँ, यसो हेरेर गएँ। आज चाहिँ तपाईँहरूलाई यो इन्डियाको गेटको बारेमा र यसको दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गरिरहेको छु। इन्डिया गेट चाहिँ यसो देखिन्छ हैन। यहाँ चाहिँ फोटोहरू लिन तपाईँले आरामसँग यस्तो दामी देखिन्छ फोटोहरू चाहिँ। यो अलिक साँझ पख 4 बजेदेखि चाहिँ एकदमै रमाइलो सिन आउँछ सूर्यास्तको समयमा हैन। म चाहिँ यतातिर छु, घुमिरहेको अवस्था। हेलो, यो म चाहिँ गेटको साइडबाट हिँडिरहेको छु हैन। धेरैजना आउनुभएको छ, एकदमै रमाइलो छ ठाउँ। अझै यो साइडबाट चाहिँ यस्तो देखिन्छ हैन, हेर्नुहोस्। तपाईँहरूलाई चाहिँ कस्तो लाग्न सक्छ हैन, इन्डियाको गेट कस्तो छ हैन, कहाँ छ हैन, कसरी चाहिँ हामी त्यहाँ घुम्न जाने भनेर सोचिरहनु भएको छ। यदि आउनु भएको छैन भने पनि चाहिँ इन्डियाको गेट एकदमै रमाइलो छ हैन। यहाँ घुम्नको लागि यता चाहिँ पानी हालेको रहेछ। यहाँ चाहिँ म पानीमा फसेँ। सरी सरी यार, अरे सरी यार, मैं देखा नहीं ना।
इधर से जाता
हम देख भी लिया करें कितनी गड्ढा इधर।
सॉरी, ये वाला इधर से सीधा आ जाता है ना, पूरा पानी रखा हुआ है।
क्या फायदा इतनी पढ़ाने से? माँ बाप ने इतने पढ़ाया आपको तो उसको काम मिलेगा, पढ़ लो किस चीज को। और मेरा जैसा अनपढ़ हो तो बात मान ले भाई, पढ़ा लिखा नहीं है तो चल जाएगा।
नहीं सॉरी अंकल, मैं तो सॉरी उसमें नहीं लेगा।
तो यार उसको क्यों देखोगे आप? वो